दर्शकबिन नमस्कार, सदा चाहिँ आज पनि तपाईहरु समक्ष कान्छी टेलिसिरियलको छोटो रिभ्युज भिडियो लिएर उपस्थित भइसकेका छौँ। सुरुदेखि अन्तिमसम्म भिडियोलाई हेरेर साथ दिनुहोला। हो दर्शकबिन, प्रियाले माधेलाई धेरै पैसा दिएर सागर र कान्छीको सम्बन्धलाई तोड्नको लागि अनेक जालझेलहरू, षड्यन्त्रहरू गर्नको लागि, नाटक गर्नको लागि पैसा दिएर फकाएका थिए। तर आज भने प्रियासँग पनि माधे रिसाएर आफ्नो पैसा जति पनि लिने पैसा दिन्छु भनेका थिए, ती पैसा उठाएर माधे पनि प्रियाबाट अलग भएर आज जाँदैछन्। र प्रियाले पनि 1 लाख रुपियाँ पैसा दिएर यो जति पनि हामीले षड्यन्त्र गरेका थियौँ, कान्छी र सागरलाई छुट्याउने षड्यन्त्र गरेका थियौँ, ती कुराहरू कसैले पनि नसुनाउनु होला भनेर प्रियाले माधेलाई पैसा दिन्छन् र त्यहाँबाट माधेले पनि नाटक गर्नको लागि बैशाखी बोकेको बैशाखी पनि प्रियालाई जिम्मा दिएर जान्छन्। र प्रियाले भनिरहेका हुन्छन्, होइन यो त पहिला त्यस्तो मान्छे थिएन, फेरि त्यो पनि यही मान्छेसँगै अनुहार मिल्नुपर्ने र यसैलाई मैले नाटक गर्न लाउनु पर्ने, त्यो पनि यो मैले नाटक गर्न लगाएको पनि काम पनि सफल हुन सकेन, अब म के गर्ने भनेर प्रियाले धेरै कुराहरू सोचिरहेकी हुन्छन्। त्यतिकैमा हतार हतार प्रिया भने कान्छी र सागर भएको ठाउँमा, कान्छी र सागरको घरमा पुग्छन् र हतार हतार भन्छन्, ओइ म त थाकिसकेँ, म के गरौँ, म तपाईँहरूसँग छुटेर म कहीँ पनि जान सक्दिनँ, फेरि म पनि रोगी छु र कहीँ कतै आफ्नो आफन्त पनि छैन, तपाईँहरूले नै माया गर्नुहुन्छ, तपाईँहरूबाट टाढा जान सक्दिनँ, म के गरौँ, म फेरि रोगी छु भनेर धेरै कुराहरू गरिरहेकी हुन्छन्। त्यतिकैमा सागरले पनि भनिरहेका हुन्छन्, तपाईँ बिरामी हुनुहुन्छ भने सहरमै गएर उपचार गर्दै बस्नुहोस् न त, यहाँ त स्वास्थ्य चौकी, स्वास्थ्य अवस्था, स्वास्थ्य चेक जाँच गर्नको लागि अवस्था, अस्पतालहरू कुनै सुविधा छैन, त्यसैले सहरै गएर बस्नुहोस् भनेर सागरले भनिरहेका हुन्छन्। तर कान्छीले भने हुन्छ, ठिकै छ नि, तपाईँ पहिला सागरको पनि साथी हुनुहुन्छ, राम्रोसँग बस्नुहुन्छ भने भइहाल्छ, बस्नुहोस् न भनेपछि प्रियाले पनि कान्छी धन्यवाद, thank you, thank you भनेर खुसी भएर प्रिया बसिरहेकी हुन्छन्। उता कान्छी र सागर भने कुरा गरिरहेका हुन्छन्, होइन कान्छी, तिमीलाई आज के भएको छ, तिम्रो टाउको दुखिरहेको छ, के भयो भनेर सागरले सोधिरहेका हुन्छन्। खोइ आज के भयो बुढा, मेरो टाउको धेरै दुखिरहेको छ भनेर, धेरै चिन्ता नगर न भनेर सागरले धेरै कुराहरू सम्झाइरहेका हुन्छन्। र उता कान्छाले भने आफ्नो घरमा धेरै तनाव दिइरहेका हुन्छन्। उता निसुले भने सहरमा आफ्नो बाउआमासँग सम्बन्ध तोडेर घरमा आइहाल भनेर कान्छालाई भनिरहेका हुन्छन्। र कान्छाले पनि आफ्नो बाउआमासँग, दाजुसँग सम्बन्ध तोडेर जान खोजिरहेका हुन्छन्। तर आफ्नो बाउआमाले भने आफ्नो छोराको माया लागेर यसरी घर छोडेर नजाऊ छोरा, सहर गयो भने धेरै दुःख पाइन्छ, तिमीलाई थाहा छैन, अहिले तिमी सानै छौ भनेर भनिरहेका हुन्छन्। तर कान्छाले भने तपाईँहरूले अहिलेसम्म मलाई यस्तोसम्म गरेर राख्नु भएको छ, म अब तपाईँहरूसँग छुटेर जान्छु, म यसरी घरमा दुःख तपाईँहरूको अधीनमा बस्नुभन्दा त म सहरमा गएर खुल्लम खुल्ला म राज खानदान जस्तो म भएर बस्छु, राम्रोसँग बस्छु भनेर धेरै कुराहरू सोच गरिरहेका हुन्छन्। तर कान्छाको आमाले भने भनिरहेकी हुन्छन्, कान्छा सहर गयो भने धेरै दुःख पाइन्छ, फेरि त्यो पनि तिम्रो कमाइ छैन, तिमीले कुनै जागिर पनि गरेको छैन भनेर भनिरहेका हुन्छन्। तर कान्छाले भने बाबु तपाईँहरूको कुरा मैले धेरै सुन्नु छैन, म भोलि बिहानै जान्छु, भोलि बिहान कसैले पनि मलाई रोक्ने कोसिस नगर्नुहोला भनेर भनिरहेका हुन्छन्। र उता सागर र कान्छी भने मन्दिरमा सागरले कान्छीलाई घुमाउन लगिरहेका हुन्छन् र त्यहाँ धेरै कुराहरू गरिरहेका हुन्छन्। कान्छु तिम्रो मन फ्रेस, मुड फ्रेस गर्नको लागि तिमीलाई आज यहाँ घुमाउन ल्याएको हुँ भनेर सागरले भनिरहेका हुन्छन्। कतिको फ्रेस भयो त भनेर भनिरहेका हुन्छन्। त्यतिकैमा कान्छीले भनिरहेकी हुन्छन्, अँ बुढा, म फ्रेस भएँ, एकदम राम्रो भयो, मलाई राम्रो धेरै राम्रो लाग्यो, यस्तो हाम्रो घर नजिकै भएको भए कति राम्रो हुन्थ्यो है भनेर कान्छीले धेरै कुराहरू सागरसँग कुरा गरिरहेका हुन्छन्। र त्यतिकैमा सागरले भनिरहेका हुन्छन्, कान्छु तिमी यहाँ बस्दै गर, म पूजाको सामानहरू म लिएर आउँछु, अलिक टाढो छ, म जान्छु है भनेर भनिरहेका हुन्छन्। त्यतिकैमा कान्छीले पनि म पनि जान्छु नि भनिरहेका हुन्छन्। तर सागरले भनिरहेका हुन्छन्, अलिक टाढो छ, म गएर आइहाल्छु नि, तिमी यहाँ बस्दै गर, तिमी थाक्छौ, तिमी बस्दै गर भनेपछि सागरलाई छोडेर जान्छन्। उता दुईजना मान्छेले भने कान्छीलाई अपहरण गरेर लिएर जान्छन्। कालो अनुहार छोपेको मान्छेहरूले लिएर जान्छन्। र उता कान्छाले भने आफ्नो बाउ आमासँग छुट्ने कुरा गरिरहेका हुन्छन्। खाना खान बोलाउँदा पनि खाना खान मानिरहेका हुन्छन्। आफ्नो दाजुले पनि बोलाउँछन्, तर आफ्नो दाजुसँग पनि झर्किएर बोलिरहेका हुन्छन्। त्यतिकैमा उज्यालो हुन्छ। आफ्नो बुवा आमाले धेरै आफ्नो बुवा छोराको चिन्ता गरिरहेका हुन्छन्। आफ्नो आमाले भने मेरो छोरा परदेश जान नजाने, मन फर्काइदिनुहोस् भनेर तुलसीमा पानी चढाइरहेकी हुन्छन्, जल चढाइरहेकी हुन्छन्। त्यतिकैमा उता बुवाले भने आफ्नो छोराको लागि एउटा टोपी चिनो दिनको लागि टोपी लिएर आउँछन्। आज अन्तिम पटक छोरा, मेरो बुवाको एउटा सानो रिक्वेस्ट छ, यो ढाका टोपी लिएर ओढेर जाऊ, आज टोपी पनि ओढेको छैनौ, यो नेपालीको चिनो, नेपालीको सान हो छोरा भनेर कान्छाको बुवाले कान्छालाई भनेपछि कान्छाले आफ्नो बुवाले दिएको टोपी खोसेर लिन्छन्। र आफ्नो आमाले पनि भनिरहेकी हुन्छन्, छोरा यो आमाको बर्की भरे गाडीमा बस्दाखेरि तिमीलाई जाडो हुन्छ, यो बर्की ओढेर जाऊ भनेर भनेपछि कान्छाले भनिरहेका हुन्छन्, त्यस्तो गनाएको बर्की म लिएर जान्न, होइन यो के नाटक गरिरहेका छन् आज भनेर यो मैले यसरी बोल्दा बोल्दै मैले भरे मेरो गाडी छुट्छ भनेर कान्छाले धेरै कुराहरू गरिरहेका हुन्छन्। भयो भयो अब यो नाटक अब भरे म लिएर जान्छु, भरे उता सहरमा भुइँ पुछ्न त हुन्छ भनेर आफ्नो आमाले दिएको बर्की पनि लिएर जान्छन् र त्यतिकैमा आफ्नो घरबाट बाटो लाग्छन्। त्यतिकैमा यो एपिसोड सकिन्छ भने अर्को एपिसोडमा अर्को जानकारी लिएर।